हेलो, नमस्ते and welcome to another vlog. म चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ आज कलेज आएको थियो। अनि र फेरि आज चाहिँ मेरो भाउजूको पनि बर्थडे हो कि। भाउजू चाहिँ ठ्याक्कै मेरो कलेजको नजिकै बस्नुहुन्छ, यस टाउन प्लानिङमा। म चाहिँ डाइरेक्ट कलेजबाट आज सानो केक लगेर चाहिँ भाउजूकोमा जाँदैछु। Let's see. ठ्याक्कै यहाँ केक पसल रहेछ। केक कसरी कसरी छ होला है?
मैले
चाहिँ केक पनि है लिइसक्यो। भित्र खिच्न लाग्यो। भित्र चाहिँ अब त्यो म्युजिक बजिरहेको रहेछ, कपिराइट लाग्छ नि त एकदम। अनि त्यही भएर मैले भित्रको चाहिँ खिचिनँ, अब बाटोको खिचेँ है केक। ल है, म चाहिँ आइपुग्यो। ठ्याक्कै ढोका खोल्न पर्ने, कसरी खोल्ने भनेर सोचिरहेको थिएँ। कहाँ जानु भयो त केक लिएर आएको? केक।
त्यो मम्मीहरू नजाने रे, हाम्रो मम्मी हलिसी पुऱ्याइदिनु।
ए, गइसक्नु भयो? हामी त नजाने। तपाईँ कहाँ जानु भयो र? हँ? ए, ल है। ढोका चाहिँ खोल्नु परेन है मैले। ल, बाबु रहेछ। कहाँ जानु तिमी? फुटबल खेल्न? फुटबल खेल्न आउँछ? कहाँ, कुन ठाउँमा जानु लाग्यो? रानीवन? रानीबारी कि रानीवन? रानीबारी? अनि रानीवन भन्दा ल, राम्रोसँग खेलेर आऊ, जितेर आऊ है। हेलो, बर्थडे गर्ल, कहाँ हो? ल, ह्याप्पी बर्थडे है। भर्खर हुँदो रहेछ। ल। यहाँ आज हाम्रो बर्थडे गर्ल, हाम्रो भाउजूको चाहिँ यो है, बर्थडे पार्टी उता बिरयानी के मलाई भन्न नै यहाँ है, यस्तो बनाउन लाग्नु भएको छ। चाहिँ आज गिलो चटपट है, यस्तो यस्तो छ है चटपट। हो, यसरी हामीले चाहिँ पहिला बनाएको थियो कि। के अरे, ठ्याक्कै उ जस्तो हुन्छ कि होइन, के भन्छ अरे, त्यो रातो सिन्दुरहरू हुन्छ नि, अबिरहरू जस्तो हुन्छ नि यसको नि। अनि त्यसलाई टक्क मैदाको पिठो अनि पानीमा उमालेर
फुड कलर
खोले बनाएर यसमा हाल्छ। अब यो हो हाम्रो गिलो चटपट। मुखबाट रस आइसक्यो। अब मैले त खास खानु त हुँदैन, तर धेरै भयो, अलिअलि खाइदिन्छु, केही फरक पर्दैन आज चाहिँ।
चम्चा हटा न, कति धेरै चम्चा दियो।
हाम्रो बर्थडे पार्टी यस्तो मिठो चटपट बनाइदिनु भएको छ ऊ।
बर्थडे गर्लले।
के हो यस्तो? पुरा करेन्ट जस्तै छ।
अन्त रोस्टेमा खोइ बर्थडे पनि परेको, रोस्ट पनि दिएको देखेन। सालीहरू त। पिरो पनि ठिक्क भएछ है। धोतीको भन्नु पनि कस्तो राम्रो देखेर। ठिकै छ त।
धन्यवाद।
मिठो। हाम्रो बर्थडे सुरु भइसक्यो। ठ्याक्कै अस्ति सेफ ट्राभल्सको जस्तै भइरहेछ ल।
God bless you. May God bless Happy birthday, happy birthday, happy birthday.
चलिरह बर्थडे। समिना डराइरह रे।
यो अलि लामोमा छ नि त।
बर्थडे त धुमधाम तरिकाले घरमै।
फु गर न।
विस माग्नु, विस विस।
ल समिना, फु गर यहाँ। उयो गर्न नि त। फु गर समिना।
ए, यसरी केक लिएर चाहिँ फोटो नखिच्ने हातमा।
ओइ, चक्लेट क्रिमै उडाइदियो त यहाँ।
मेरो फुक यस्तो खतरा।
ल है।
काटे।
फर्स्ट केक बज्यूलाई।
कहाँ गयो भेना त? गिफ्ट लिन जानुभयो क्या भेना त?
छैन, मेरो यहाँ छ।
कान्छी, कान्छी, गिफ्ट लिन गएको जस्तो छ भेना बाहिर।
आइफोन ले।
आइफोन ल्यायो कि डायमन्ड लाउनु भयो, के गर्नुभयो?
मुम खम।
गिफ्ट हिजै दिइसक्यो।
My God.
हामी पनि हेरौँ न त, त्यस्तो स्पेसल गिफ्ट के दिनुभएको छ बर्थडे भन्दा अगाडि।
नमिल्ने खालको गिफ्ट होला।
समिनालाई।
भेना। समिनाले खोइ त गिफ्ट दिनुभएको? समिना दिदीले के गिफ्ट ल्याइदिनु भयो हजुरले?
टोपी गिफ्ट भनेर देऊ न टोपी।
खै त बर्थडेलाई त टिका लगाइदिने होला नि त।
के टिका लगाउने?
ल, सक्यो समिना। यो चाहिँ बर्थडे गर्लले बनाएको बिरयानी है, बर्थडे पार्टी आज है। अब यहाँ हाम्रो लियोनलाई मेरो 1 लाख सब्सक्राइबर छ भनेको नपत्याएको है, हेर न अब। भरे युट्युबमा गएर सर्च गर है, जनिसा गुरुङ भनेर।
के भन्नुहोस् न?
बिरयानी ठ्याक्कै इन्डियनको बिरयानी जस्तै भएछ ऊ खै यस्तो। मैले तिमीलाई के भने बोलाउने रे? सोल्टी भने, सोल्टी भने बोलाउने कि लियोन भनेर बोलाउने?
लियोन भन्ने कि सोल्टी भन्ने? सोल्टी भन्ने।
यस्तो मेरो सानो सोल्टी, ओ my God. यता चाहिँ सोल्टिनी पर्छ कि दिदी पर्छ? उहाँलाई चाहिँ दिदी पर्छ, सोल्टिनी पर्छ?
दिदी।
अनि उसलाई पनि दिदी पऱ्यो, मलाई पनि दिदी पऱ्यो त नि। मेरो बहिनी पो हो त। हो त नि। तिमीले चाहिँ के पर्छ मलाई?
दिदी।
दिदी रे। अनि मामाको छोरीलाई दिदी पर्छ, सोल्टिनी पर्छ, लियोन, लु भन त। लु भन त, लु छिटो। अब सर्च गर्यो उसले त्यहाँ युट्युबमा हेर्न। सोल्टिनी पर्छ नि। म चाहिँ बिहानबाटै घर गएको छैन है, यता सामाखुसीतिर छु दाइ भाउजूकोमा। अब यहाँ यो मिठो खाना खान्छु अनि बल्ल घर जान्छु।
मिठो नुन लाहा।
मिठो भएर।
मिठो मिठो लाग्छ।
मिठो। के चलिरहेको भित्र त्यस्तो पनि?
हजुर।
के गीत हो?